गणित, यो शब्द सुन्ने बित्तिकै कस्तो लाग्छ? कसैको लागि त यो ब्रह्माण्डको रहस्य खोल्ने चाबी हो, तर धेरैको लागि चाहिँ स्कुलका ती टाउको दुखाउने दिनहरूको याद, होइन त? हो, गणित एउटा यस्तो विषय हो जसले हामीलाई कि त एकदमै आकर्षित गर्छ कि त एकदमै तर्साउँछ। आज हामी यही गणितको ठूलो बहसमा अलि गहिरिएर हेर्दैछौँ। र यो बहसको मुटुमा एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ। के साँच्चै सबै विद्यार्थीले 18 वर्षको उमेरसम्म गणित पढ्नै पर्ने हो? यो प्रश्नले मलाई लाग्छ विश्वभरका शिक्षाविदहरूलाई मात्र होइन, हामी सबैलाई सोच्न बाध्य बनाउँछ। ल, अब सुरु गरौँ पहिलो खण्डबाट, थप गणितको योजना। आखिर किन इङ्ल्यान्ड जस्तो देशले आफ्नो शिक्षा नीतिमा यति ठूलो परिवर्तन ल्याउन खोजिरहेको छ त? आउनुहोस् बुझौँ। कुरा के हो भने इङ्ल्यान्ड अन्तर्राष्ट्रिय स्तरमा अलि फरक देखिन्छ। युसिएल ब्लग्सले के भन्छ भने 16देखि 18 वर्षका विद्यार्थीहरूलाई गणित वा आफ्नै राष्ट्रिय भाषा अनिवार्य नगर्ने विकसित देशहरू एकदमै थोरै छन् र इङ्ल्यान्ड तिनैमध्ये एक हो। अचम्मको कुरा होइन?
अब यो सबै हावामा भनिएको कुरा होइन, यसको पछाडि बलियो तथ्याङ्क छ। ओइसिडीले गरेको एउटा सर्वेक्षणले के देखाउँछ भने 16देखि 24 वर्षका युवाहरूको न्युमेरेसी स्किल्स, मतलब अङ्कसँग खेल्ने क्षमता इङ्ल्यान्डमा अरू विकसित देशहरूको औसतभन्दा पनि कम छ। हो, यही तथ्याङ्कले गर्दा नै यो सबै बहस सुरु भएको हो।
त्यसो भए समाधान के त? प्रस्ताव एकदमै सिधा छ। इङ्ल्यान्डका सबै विद्यार्थीहरूका लागि 18 वर्षको उमेरसम्म गणित अनिवार्य बनाइदिने। तर सुन्दा जति सजिलो लाग्छ, गर्न त्यति नै गाह्रो। अब हाम्रो दोस्रो खण्डमा जाउँ, प्रणालीगत बाधाहरू। यो योजनालाई वास्तविकतामा बदल्न के कस्ता पहाडहरू चढ्नुपर्छ त? सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो बाधा के होला? त्यो हो दक्ष गणित शिक्षकहरूको चरम अभाव। यो साँच्चीकै नीति निर्माताहरूका लागि ठूलो टाउको दुखाइको विषय बनेको छ।
अनि यो शिक्षक अभावको समस्या आजको होइन है, यसको जरो निकै गहिरो छ। पहिलो कुरा, शिक्षकहरूको तलब र काम गर्ने वातावरणमै पुनर्विचार गर्नुपर्ने देखिन्छ। अनि अर्को समस्या, कलेजहरूमा गणित विषय नपढेका शिक्षकहरूले नै गणित पढाइरहेका छन्। र सबैभन्दा डरलाग्दो कुरा के हो भने शिक्षकहरूमाथि कामको बोझ यति धेरै छ कि त्यसले विद्यार्थीहरू बीचको सिपको खाडललाई झन फराकिलो बनाइरहेको छ। ल, नीति र प्रणालीका कुरा त भए, अब अलि मानवीय पक्षतिर लागौं। हाम्रो तेस्रो खण्ड हो विद्यार्थीको सङ्घर्ष। आखिर जो विद्यार्थीहरू हरेक दिन कक्षामा बस्छन्, उनीहरूका लागि गणितको अनुभव कस्तो छ त?
एउटा विद्यार्थीको अनुभव सुनौ है। उनी लेख्छन्, ट्रिगोनोमेट्रीमा समस्या भइरहेको छ, कसैसँग केही सल्लाह छ? के भइरहेको छ, म त केही बुझ्नै सकिरहेको छैन। कस्तो दिक्क लाग्दो। यो एउटा आवाज मात्र होइन, यो हजारौं विद्यार्थीहरूको मनको पीडा हो।
अर्को एकजनाको अनुभव हेरौँ। उनी भन्छन्, ल ठिक छ, म यो गरिरहेको छु, तर यो मेरो लागि एकदमै नयाँ नौलो कुरा हो। अब भिडियोहरू हेरेर सिक्नु पर्ला। धन्यवाद। यो कुराले के देखाउँछ भने धेरैका लागि गणित आफ्नै विषय जस्तो होइन, बरु कुनै अर्कै ग्रहको भाषा जस्तो लाग्दो रहेछ।
र तेस्रो टिप्पणीले त यो सङ्घर्षको सार नै बटाउँछ। तपाईँ ज्यामितिमा पास त हुनुहोला, तर प्राय निराश भइरहनुहुनेछ। सोच्नुहोस् त, यो लगातारको निराशा, यही नै धेरै विद्यार्थीहरूका लागि गणितको वास्तविकता हो।
तर एकछिन है, के गणित भनेको साँच्चै नै समीकरणहरू हल गर्ने र निराश हुने कुरा मात्र हो त? सायद होइन। यो प्रश्नले अब हाम्रो कुराकानीलाई एउटा बिल्कुलै फरक मोड दिन्छ।
ल, अब लागौं हाम्रो चौथो खण्डतिर, गणितको विश्वव्यापी भाषा। यहाँ हामी गणितको हिसाब किताबबाट माथि उठेर यसको अलि गहिरो दार्शनिक पक्षलाई हेर्नेछौँ।
महान खगोलविद ग्यालिलियोले के भनेका थिए याद छ? गणित त्यो भाषा हो जसमा ईश्वरले यो ब्रह्माण्ड लेखेका छन्। सोच्नुहोस् त कति गहिरो कुरा। यो भनाइले गणितलाई केवल हिसाब किताबबाट निकालेर एउटा विश्वव्यापी सत्यको दर्जा दिन्छ।
अब यो विश्वव्यापी भाषालाई बुझ्न दुईवटा कुरा छुट्याउन एकदमै जरुरी छ। पहिलो हो गणितीय अवधारणा वा म्याथमेटिकल कन्सेप्ट्स। यो भनेको गणितको त्यो आधारभूत सत्य हो जुन तपाईँ संसारको जुनसुकै कुनामा जानुहोस् कहिल्यै परिवर्तन हुँदैन। जस्तै गुणन भनेको बारम्बार गरिने जोड नै हो। यो नेपालमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो।
अनि दोस्रो हो गणितीय विचार वा म्याथमेटिकल आइडियाज। यो चाहिँ अलि फरक छ। यो भनेको गणितलाई हेर्ने
प्रयोग गर्ने तरिका हो, जुन समय र संस्कृति अनुसार बदलिन सक्छ। भनौँ न, यो गणितलाई हेर्ने हाम्रो सांस्कृतिक चस्मा जस्तै हो। भनेपछि फरक एकदमै स्पष्ट छ, हैन? अवधारणा भनेको विश्वव्यापी नबदलिने सत्य भयो, विचार भनेको चाहिँ सांस्कृतिक र समयअनुसार बदलिने त्यसको व्याख्या भयो, र गणितलाई विश्वव्यापी भाषा भन्नुको कारण नै यसको यही नबदलिने अवधारणाहरूको शक्ति हो।
ल, यति दार्शनिक कुरा गरिसकेपछि अब एउटा वास्तविक कथा सुनौ जसले यो सबै कुरालाई छर्लङ्ग पार्छ। हाम्रो पाँचौं खण्ड, ब्राजिलको कक्षाकोठा। यहाँ हामी हेर्नेछौँ कि गणितले कसरी भाषाको पर्खाल पनि भत्काउन सक्छ। अब कथाको अवस्था कस्तो थियो भने एकातिर अङ्ग्रेजी बोल्ने अनुसन्धानकर्ताहरू, अर्कोतिर पोर्चुगिज बोल्ने हाई स्कुलका विद्यार्थीहरू। अनुसन्धानकर्ताहरूले विद्यार्थीहरूलाई गणितको एउटा अवधारणा बुझाउनु छ, तर सबैभन्दा ठूलो समस्या, उनीहरूको बीचमा कुरा बुझाइदिने कोही अनुवादक नै छैन। अब के गर्ने?
त्यो बेला उनीहरूले के गरे? उनीहरूले शब्दले होइन, चित्रले कुरा गरे। यो हेर्नुहोस् त, हातले कोरेको एउटा सामान्य नम्बर लाइन हो। यही सामान्य चित्रले भाषाको त्यो ठूलो पर्खाल भत्काइदियो। अनुसन्धानकर्ता र विद्यार्थीले सँगै मिलेर काम गरे र एकअर्काको कुरा बुझे गणितको भाषामा। यो अद्भुत अनुभवपछि एक अनुसन्धानकर्ताले आफ्नो डायरीमा लेखे, सायद हामीले एक अर्काको भाषा त बुझेनौँ, तर हामीले एक अर्कालाई गणितमा बुझ्यौँ। यो एउटा वाक्यले गणितको विश्वव्यापी शक्तिको कति सुन्दर प्रमाण दिन्छ, होइन त?
ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ, वास्तविक समीकरण। हामीले नीतिको कुरा गर्यौं, विद्यार्थीको सङ्घर्षको कुरा गर्यौं र गणितको दर्शनको पनि कुरा गर्यौं। अब प्रश्न उठ्छ, यी सबै कुराको गणित शिक्षाको भविष्यको लागि के अर्थ लाग्छ त?
र अन्तमा यो सबै कुराले हामीलाई एउटा निकै गहिरो प्रश्नमा ल्याएर छोड्छ। वास्तविक चुनौती 18 वर्षसम्म गणित अनिवार्य गर्ने वा नगर्ने भन्ने मात्र होइन। खास चुनौती त यो हो, हामीले विद्यार्थीहरूलाई केवल अङ्क र सूत्रहरू मात्र कसरी नघोकाउने, बरु यो विश्वव्यापी भाषाको सौन्दर्य र यसको शक्तिलाई कसरी सिकाउने। सायद आजको शिक्षा जगतको लागि यो नै सबैभन्दा ठूलो समीकरण हो, जसको हल हामी सबैले खोज्नुपर्छ।